विश्वमै उदाहरण बनेर 2 दिनमा नै देशको राजनीतिमा उथल पुथल ल्याइदिएको जेनजी पुस्ताको आन्दोलन भएको एक महिना बित्यो। देशमा व्याप्त रहेको भ्रष्टाचार हटाउन भन्दै शान्तिपूर्ण आन्दोलनमा आएका नवजवान युवाहरूको छाती र टाउकोमा राज्यले गोली बर्साउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै पनि ज्यान बचाउन सेनाको शरणमा पुग्न बाध्य भए। जेनजीहरूको आन्दोलनले छोटो समयमा नै उनीहरूले चाहे अनुरूप नेतृत्वको सरकार त पायो, तर पुराना दल र नेताहरूलाई घुँडा टेक्न सफल भएका जेनजीहरू आफै भने यो एक महिनाको अवधिमा छिन्न भिन्न भएका छन्। आफैले बनाएका गृहमन्त्री पनि जेनजीका एजेन्डामा प्रष्ट र दह्रो गरी खुट्टा टेक्न नसक्ने अवस्थामा छन्। आन्दोलनमा भूमिका नै नभएका जेनजी सत्ता खेलमा लाग्दा वास्तविक जेनजी अहिले पनि कि त अस्पतालको शय्यामा छन्, न त सरकारसँग उनीहरूको सम्पर्क नै छ।
गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु। गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पाला हुन्छ, त्यति भन्न चाहन्छु। हत्यारालाई कारवाही गर है।
नेतृत्वविहीन आन्दोलनको मार खेपेको जेनजी पुस्ता अहिले पनि नेता कसलाई मान्ने अलमलमै छ। अन्तरिम सरकार गठनका बेला पनि जेनजीका बहुरूपी समूहले सेना पनि रणभुल्लामा परेको थियो। सैनिक मुख्यालय अगाडि झडप समेत भएको थियो। अरूलाई आन्दोलनमा आह्वान गरेर आफू घरमा बस्ने मिराज ढुङ्गानादेखि रक्षा बम लगायतका जेनजीहरू पनि एक हुन सकेका छैनन्। बरु सडकमा पानी बाँडिरहेका एकजना एनजिओ कर्मी सुधन गुरुङ भने अहिले जेनजीको हर्ताकर्ता बनेका छन्। संविधानको ट्र्याकमा जाने वा संविधानलाई फालेर जाने भन्नेमा नै असहमति हुँदा उनीहरूबीच विचारमा नै मतभेद देखिन्छ। कोही प्रत्यक्ष निर्वाचित कार्यकारीलाई प्राथमिकता दिइरहेका छन् भने कोही अहिलेकै निर्वाचन प्रणाली अनुसार चुनावमा जानुपर्ने मत राख्छन्।
यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो।
तर यसलाई तपाईँले राजनैतिक दृष्टिकोणले मात्र हेर्नुहुन्छ भने अनुसन्धान हुनुपर्छ, सिंहदरबार जलाउनेहरूलाई पनि अनुसन्धान हुनुपर्छ र गोली दाग्नेहरूलाई पनि अनुसन्धान हुनुपर्छ। म के भन्न चाहन्छु भने हरेक फौजदारी अभियोग लाग्ने कसुरहरूमा चाहिँ कारवाही गर्नको लागि सरकार तयार हुनुपर्छ र सुरुवात मबाट नै हुनुपर्ने हो भने म पनि तयार छु। हामी लोकतन्त्र चाहन्छौँ, हामी संविधान चाहन्छौँ, हामी देशमा विधिको शासन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ।
उता आन्दोलनपछि जेनजीका नेता बनेर ओली र रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री ओमप्रकाश अर्याललाई दबाब दिएका सुधन गुरुङ पनि केही दिनदेखि निष्क्रिय बनेका छन्। राजावादीहरू पनि जेनजीको प्रतिनिधित्व गर्दै राजसंस्थावादी जेनजी गठन गरेर अघि आएका छन् भने डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि दलगत जेनजी गठन गरिसकेको छ। अहिलेका जेनजीले केही गर्न नसक्ने भन्दै एमाले नेता महेश बस्नेतले डिजिटल जेनेरेसन निर्माण गरेर जेनजीको मुद्दा पनि आफूले नै सम्बोधन गरेर जाने बताइसकेका छन्। यस्तै अनिश्चितताको भुमरीमा फस्दा जेनजीको मुद्दा मात्रै होइन, सबै कुरा तितर बितर भएर फेरि पनि तिनै दल र नेताहरूकै हातमा देश जाने जस्तो देखिएको छ।
तिनलाई जसरी नृशंस ढङ्गले मारियो, तात्कालीन सरकारले मार्यो, तिनको रगत त्यसै खेर गयो कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने तिनले जेका लागि भनेर आन्दोलन सुरु गरेका थिए, आन्दोलन भनेर कुनै सङ्गठित त थिएन उनीहरूको, आह्वान गरे त्यो भिड बढ्दै गयो। जेका लागि उनीहरू सुरु गरेका थिए भ्रष्टाचार विरुद्ध र नातावाद विरुद्धको आन्दोलन जुन थियो त्यो आएर चुनावमा गएर टुङ्गियो। यो उनीहरूको माग थिएन, उनीहरूलाई यो नयाँ चुनाव गराउनु पनि थिएन, अनायासै अप्रत्याशित रूपले यो नयाँ चिज आयो।
जेनजीको आन्दोलनले सरकार फेरिए पनि कार्य सम्पादन गर्ने सोच, शैली र पात्रहरू फेरिएनन्। परिवर्तनको आशामा 76 जनाले ज्यान गुमाउँदा अझै 30 जनाभन्दा बढी गम्भीर अवस्थामा छन्। त्यस्तै देशभरका अस्पतालमा 2000 घाइते उपचाररत छन् भने देश जलेर खरानी भयो। तर यो एक महिनाको अवधिमा निकास पाउने झिनो सङ्केत समेत देखिएन। बरु जेनजीहरू बीच नै टसल हुँदा हिजो मुन्टो लुकाएर भागेकाहरू पनि अहिले छाती तन्काएर सलबलाउन थालिसकेका छन्। जेनजीको मूल एजेन्डा अहिले छलफलमै नरहेको शासकीय स्वरूप फेर्ने बहसमा रूपान्तरण भइसकेको छ। अर्कोतर्फ सुरक्षा चुनौती र सम्भावित अर्को आन्दोलनको जोखिम उत्तिकै छ।
आन्दोलनको म्यान्डेट पुरा गर्ने नभई नयाँ नयाँ सकसमा आन्दोलन र सरकार पुग्ने जोखिम बढिरहेको छ। देश नै ध्वस्त हुने गरी भएको आन्दोलनले चाहे अनुरूपको नतिजा दिन नसक्दा ती शहीदहरूको बलिदान पनि उपलब्धिविहीन हुने जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।